जय मसीह, नमस्ते सबैलाई। आज चाहिँ हामी दुई भाइ, यहाँ देवो भाइ र म चाहिँ हाम्रो अटोवादेखि अर्को सहरमा गइरहेका छौँ। यो चाहिँ लेनकास्टर भन्ने ठाउँमा हामी जानेवाला छौँ। त्यो चाहिँ कर्नवालमा पर्छ। यहाँदेखि 1.5 घन्टा लाग्छ भनेर हाम्रो जिपिएसले भनिरहेछ यहाँ। र यो बाटो, यो म चाहिँ नहिँडेको बाटो रहेछ। म चाहिँ तलदेखि चाहिँ गएको, यहाँ अर्कै बाटो गइयो आज। र यहाँको चाहिँ किन यहाँ मैले भिडियो गर्नु खोजेको भन्दाखेरि यो ठाउँ चाहिँ नेपाललाई यसो नेपाल पो हो कि जस्तो। यहाँ सबै मकैबारी, यो त यो पो रहेछ स्ट्रबेरी, अनि यता मकै नै छ, मकै भटमास पनि छ यहाँ, भटमास।
भटमास।
अनि यो के हो बनाइरहेछ। अनि यता डाँडा काँडा उस मजाले थाल जस्तो बसेको ठाउँमा चाहिँ मान्छेहरू बसेका छन्। यो नेपालको दमकको भाङबारी जस्तो पनि छ।
एकदम एकदम नेपालको
अनि यहाँ भाइ ड्राइभ गरिरहनु भएको छ, म चाहिँ छेउमा बसेर एउटा साथी यसो सेकेन्ड ड्राइभर।
सेकेन्ड ड्राइभर।
अनि हामी गइरहेका छौँ। यो बाटो नहिँडेको बाटो र यसो हेर्दाखेरि मकैबारी देखियो, यता पनि छ, चौरै चौर रहेछ। ल,
तल माइखोला,
यो पानी कताबाट आएको हो, खेत हो कि के हो,
हाम्रो रतुवाको बगरको है,
रतुवा जस्तो जस्तो परिगएको रहेछ। दामी छ हौ जग्गा चाहिँ। बाटो पनि लगेको छ, कहाँसम्म हो।
काँड सिधा छ।
यता हरिया हरियो हरियो सबै खेतीपाती। यो कान्लाले पो छेलिहाल्यो।
चुना पाउनु अझै बाँकी छ, तर पनि रोड चाहिँ बनाइदिएको छ।
ल, मकैबारी आयो है, फेरि पनि मकैबारी। अनि यता पनि मकैबारी नै छ।
तर हात्ती चाहिँ आउँदैन है यहाँनिर फेरि।
यहाँ हात्ती चाहिँ आउँदैन हौ, हात्ती आउँदैन, एकदमै चराचुरुङ्गीहरू आउँदैन, बाँदर आउँदैन, एकदमै
Approaching a railroad crossing.
सुरक्षितसँगले मकैहरू अन्न बालीहरू उठाउनु पाउँछ। ए एउटा पृथ्वी ढाक्ने चालले चाहिँ खेती गरेको हुन्छ, सबै मेसिन लगाएर के प्रशस्तिमा अझै प्रशस्त। ल, आकाशमा बादल कस्तो मजाले झरिरहेछ है। अनि हामी चाहिँ तल आकाशमा बादल छ, फक्का र फुक्का। यहाँ रोड राम्रो छ। यो यहाँ नै रेलवे क्रसिङ भनेको यही रहेछ।
अलिकति स्लो गरेर जाउँ होइन, हेरौँ आइरहेको हुन्छ।
ठिकै छ। तर कति साह्रो मकै छरेको यहाँ त भटमास रहेछ, भटमास यता मकै धान चामल निस्केको।
भटमास हो, मकै यता पारी हेर्नु।
यहाँनिर ठुलो स्टप रहेछ यो। ल, ठ्याक्कै मकैको धान चामल आएको छ।
एक हप्तामा मकै कत्रो भइरहेको हुन्छ है फलेर।
यहाँ एकदमै छिटो। यता चाहिँ अरू अरू अन्न बालीहरू छन्, यता मकै नै छ। फेरि हामी बिचमा कुदेका छौँ। पाकेछ गहुँ। यहाँ त गहुँ त होचो होचोमै यहाँ अघि नै पाकिहाल्छ। हेर्नु कस्तो मजाको छ, गहुँ पाक्यो। यता पनि गहुँबारी नै हो। यहाँ पनि गहुँबारी। बिचमा रोड बनाइदिएको छ। यो सबै स्ट्रबेरी रहेछ, स्ट्रबेरी हो, स्ट्रबेरी फार्म।
रमाइलो। हाम्रो लिला आएको त हुन्थ्यो, तर पनि हाइवे हो, नानी त्यत्तिकै डुलाउनु हाइवे हुन्छ।
टाढो बाटोमा नलिएकै राम्रो।
8 kilo Moose Creek 1 kilo Cornwall. Cornwall अझै 1 किलोमिटर छ। कति कति रमाइलो। अब काम भए नभए पनि ढुलेको
काम भए पनि नभए पनि यसो घुमफिर गर्नु कहिलेकाहीँ होइन।
यस्तो दामी नि हो।
अटोवा सहरभित्र एकदमै कन्जेस्टेड होइन, मान्छेहरूको चिचाहट, गाडी धेर, भिडभाडमा बसेर पुत्तै सहरदेखि बाहिर निस्किँदा त कस्तो आनन्द लाग्दो रहेछ नि हो। ल है, बाटो वरपर अन्नबाली छ, के के लाएको छ लाएको छ नि हो। अनि बाटो
बाटो हो र म पर भने जस्तै।
यो कर्नवल जाने बाटो यस्तो रहेछ।
सिमसिमे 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 पानी पर्दा।
यो अन्नबालीहरूको बिचको बाटो हुँदै हामी कर्नवल, यता पनि हरियाली सबै, यो स्ट्रबेरी अनि यो के भन्छ भटमास, मकै, बढी मात्रामा मकै र स्ट्रबेरी भएको चाहिँ भेटियो। ए जग्गा कति हो कति हो, सबै खेती किसानले भरेको छ।
ल हाम्रो आधा दिने समर भ्याकेसन नि
यता चाहिँ गहुँ पाकेर यी पुरै पहेँलै पाकिगएछ।
हिजोअस्ति हिउँ बिलेको कति छिटो हौ।
हिउँ बिल्नु बित्तिकै गहुँ उमारेर फलेर पनि पाकिसक्यो। हेर्नुहोस् न, यहाँको गहुँ चाहिँ होचो होचो हुन्छ हौ, होचोमै सबै उसको बाला लागिहाल्छ। यो सबै जति पनि यो देखिएको छ सबै गहुँबारी हो। अनि यता चाहिँ स्ट्रबेरी, अनि यहाँ मकै, मकै पुरा धान चौर आएको छ, बाक्लो छरेको छ मकै चाहिँ बाक्लो। तर हाम्रोतिर चाहिँ पहिला नेपाल भुटानतिर त बाक्लो छर्दाखेरि त फल थिएन, तर यहाँ जति बाक्लो छरे पनि मजाले फल्ने कस्तो खालको मकै हो।
कस्तो मजाले भर्खर पाक्दैछ नि बुबु, कस्तो ल ल कस्तो क्या मनै उयो हुने खालको हौ। नि धान पाकेर हुन त मैले काम गरिनँ, तर पनि अब त्योमा हुँदाखेरि देखिन्थ्यो नि कस्तो।
हो नि, देखिन्थ्यो। ल है,
यहाँ आएपछि त के त्यो घरभित्र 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 केही देख्नु छैन।
आकाशमा बादल झुन्डिरहेको छ, बादलहरू माथि माथिसम्म। अनि यताबाट यसो गऱ्यो भने यहाँ के हो यो? यो चर्च हो कि के हो?
वाउ, सो ब्युटिफुल। हेर्नु न,
ल यस्तै रहेछ कर्नवल जाने बाटो चाहिँ,
कर्नवलको लेनकास्टर।
ल्यान्कास्टर। कर्नवल पनि भएन रहेछ त। हेर्नुहोस् न, मकै त दारी
जुम गरेर अझै उयो गर्ने देखिन्छ कि अझ
जुङ्गा फलिसकेछ। ए
जुम गरेर अझ मकै देख्छ कि देख्दैन? देख्छ।
म जुम गर्ने प्रयास गर्छु तर राम्रो आउँदैन होला।
ठिकै छ, ठिकै।
यी दारी जुङ्गा सबै मकै जति बाकुलो छरे तापनि यहाँको मकैले चाहिँ दुई ताले तिन तालासम्म फलिरहेको छ, यस्तो छ। ल हेर्नुहोस् त मकै बारी।
Approaching a railroad.
वाह,
Going to put them in another location.
This storage?
Yeah, the storage itself, yeah.
Close to Ottawa?
No, I'm in Cornwall. So they go, there is a special truck for that that comes.
Oh. Yeah. So it means your storage will be there.
They pick two. Yeah.
यो चाहिँ सबै साइकलहरू हो, साइकलको सामग्रीहरू रहेछ।
This, look, look, look. Remember I told you this one? Look.
Oh, the pedal.
Look at it, but look at this. We're not talking about just a pedal.
यो
Look at this. Look at this.
के हो रहेछ, पाइडलहरू रहेछ।
Look at this. This all that stuff, all that stuff.
Yeah.
अनि यता छ,
You buy, I give you.
Is this Shimano, no, eh?
Huh?
अनि यो सबै साइकलको सामग्रीहरू।
What is that? Is Shimano. No,
Chromia.
अनि
that's fit Shimano.
What?
The cleat is for Shimano. This is, look, you go like that.
Oh.
ल देबुले एउटा साइकलको दोकानै उठाइदिएको छ हाम्रो भाइले। यहाँनिर डिल भइरहेछ। एउटा मन्ट्रोलमा चाहिँ उसको साइकल दोकान थियो अरे, त्यहाँदेखि उठाएर यहाँ लिएको, सबै बेचेको छ। हाम्रो देबु भाइले चाहिँ किन्ने परेको छ त्यो सामानहरू चाहिँ सस्तोमै पाएको छ। अनि उसको स्टोर चाहिँ यहाँ,
What's your name again? Debu?
अनि बेच्ने मान्छे चाहिँ यहाँ हो, उहाँ हुनुहुन्छ साइकल बेच्ने मान्छे, उहाँ चाहिँ किन्ने मान्छे।
He said you're a seller and
अनि हाम्रो गाडी चाहिँ यहाँ छ र उहाँको गाडी यहाँ।
you are showing and he's showing this,
अनि यस्तो छ, अनि स्टोर यहाँ रहेछ।
and it's a good store, good place. Cornwall is beautiful.
No problem.
Yeah. I like it.
अनि यहाँको वातावरण यस्तो रहेछ। अब भोलि चाहिँ हामी ठुलो गाडी लिएर आउनुपर्ने भयो। साइकल धेरै रहेछ, साइकल मात्रै नभएर साइकलको सामानहरू धेरै भएको कारणले आज छोडेर जाँदैछौँ। र उहाँहरूको डिल भइसकेको छ र उहाँको चाहिँ मन्ट्रोलमा स्टोर थियो अरे, त्यो चाहिँ उठेर यहाँ लिएर स्टोर गरेर राखेको सामानहरू रहेछ। ल यहाँको चाहिँ यस्तो छ।
You have one. Contact me, I can.
आमामामा, सोलर छ, के को लागि राखेको हो, थोरै छैन सोलर त, एउटा एरियै ढाकेर राखेको छ। बोसम्म यो सोलरै हो सबै, थोरै सोलर छैन, माथि नै माथिसम्म रहेछ, कता टुङ्गीको।